मलाई त बौलै जस्तो देखायो क्या हो।
आइगयो अब।
साथीहरू हालतै खराब गर्छ क्या यसको दिदी बहिनी। अब बाहिर आएर
हाम्रो घर तलतिर काहीँ छँदै छैन यस्तो भिड त। यो जतिको भिड चाहिँ मैले काहीँ पनि देखेको
छ्या छ्या कस्तो घिन लाग्दो रहेछ।
भ्लग हालेको रहेछ भने मैले जानेको छु नि यहीँबाट
कस्तो नराम्रो बोलेको क्या देखाउनलाई आएर बाँड्न बस्नु होइन। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लग। हामी चाहिँ अहिले छौँ कुस्मामा अनि हामी चाहिँ आज अहिले चाहिँ यहाँ सबजना रेडी हुँदै हुनुहुन्छ, बाइक साइक बाँध्दै हुनुहुन्छ अनि म पनि बाइक बाँध्न जान्छु है त। अहिले चाहिँ हामी रेडी भएर पनि बाइक बाँध्न लाग्दैछौँ है। हेलो हेलो, भयो रेडी हुँदैछ। यो चाहिँ मेरो बाइक हो है, मैले बाँध्न लगाइरहेको थिएँ, अलिअलि नाटक देखाउनलाई आएर बाँध्न बस्नु हो। होइन होइन होइन, अस्ति आउँदा त मैले यस्तो अफरोड याद गरेको थिइनँ, आज चाहिँ धेरै अफरोड छ जस्तो फिल भएको। धेरै धुलै धुलो हुने भयो है। दाइको बाइकले छुन्छ कि क्या हो?
यो बाइकमा पेट्रोलहरू हाल्नु पर्दैन है?
पर्छ अमृते,
खोइ त हालै देख्दिनँ त म।
एक छत्ती हाले हाले गर्नुपर्छ र।
हालिसक्छ अघि हो।
हे भाइ हो, सुन्नु भयो नि साथीहरू, यो बाइकमा पेट्रोल हाल्नुपर्छ पर्दैन, हाले देखिनँ अरे उसले। काठमाडौँबाट निस्किने बेला फुल हालेर निस्क्या हो। अनि अब
हिजो देखियो भने के थाहा त?
अनि कहाँ हिजो आजै हाल्नु पऱ्यो नि त, कसरी नि त पैसा कसरी धान साध्य लाउने? अब चाहिँ
एकचोटि हालेपछि एक दिनलाई पुग्छ।
किन नपुग्ने त? अब आज बेलुकातिर हाल्यो भने हुन्छ, एकचोटि हाल्यो भने फर्केर आउन पुग्छ होला।
यस्तो संसार देख्न पर्ने
माथि नै राख, कम्पनीकै हो त्यो पनि। त्यही हो, हामीलाई हामी अस्ति चाहिँ जाँदा केही प्रब्लम भएको थिएन, त्यही भएर अब चेन्ज गरौँला नि। हामी चाहिँ अहिले यहाँबाट बेनीबाट बागलुङ जाँदै थियौँ होइन, बागलुङबाट बेनीतिर जाँदैछौँ। यहाँ प्रब्लम भयो नम्बर प्लेटले गरेर यार।
अस्ति कुटाएको थियो नि मनमा दया माया
त छुचा कोही कोही ट्राफिकहरू त कति रिस उठ्दा हुन्छन् हो, जति रिक्वेस्ट गर्दा पनि नबुझ्ने क्या। आमामा एउटा मान्छेलाई आएर हात जोडेर नमस्कार गरेको क्या, हामी त चिट काट्दै चिट काट्दै भनेको क्या। आमामामा पागलै भयो म त, कस्तो बुझ्दै नबुझी बाज्न खोजिरहेको है ट्राफिक त। हामीलाई नियम नियम नियम, त्यस्तो नि नियम हुन्छ। फर्स्ट टाइम नयाँ बाइक निकालेर लेखा नम्बर प्लेट भएन, मैले त अगाडि गएर हाल्छौँ अगाडि गएर हाल्छौँ भनेर रिक्वेस्ट गर्दा पनि कहाँबाट आएको भन्दा पनि नमान्ने क्या, कस्तो छुचो हो क्या। ए भाइ ओ, मैले त यिनीहरूलाई देखेर कस्तो रिस उठ्यो, टिनिनी भएको थियो, त्यही पनि केही गर्न नसकिएन। के गर्ने, भिनालाई मैले चिट काटौँ चिट काटौँ भनेर भिना चाहिँ मान्नु भएन नि त, बुझाउन लाग्नु भयो। यस्ता मान्छेहरूलाई बुझाएर केही कामै छैन क्या, मान्छेहरूले बुझ्ने नै होइन। कस्तो नराम्रो बोलेको क्या, बाहिरी कुरा सबै चिज थाहा छ गर्छ बाबै। एउटा मान्छे त आएर नमस्कार गरेछ भने ओइ तिमीहरूले देखाएको थियौ छोडिदिन्छ भनेर नि बुढी।
अरे होला नि। नमस्कार नमस्कार।
बिचरा अनि प्यासेन्जर 1500 उठ्ने छैन होला,
अँ भने मान्छे 1500 उठ्ने होइन, अनि त्यसलाई 1000 छोडेन नि, चिट काट्यो।
छोड्छ त काटिहाल्यो।
म त कस्तो माया लाग्यो त्यसले नमस्कार गरेर देखेर त, त्यही जाँदाखेरि पुरै नमस्कार गरे है। मैले त्यही भएर हाम्रो चिट काटौँ चिट काटौँ त्यस्तै हुँदैन, त्यही भएर त मान्छेहरूलाई सबै उस्तै हुँदैन, यिनीहरूले गरेर सबै उस्तै जस्तो लाग्ने के।
हुँदैन कोही कोही चाहिँ हरामी हुँदो रहेछन्। मैले त्यस्तो विश्वास देखाएको थिइनँ। हात
लास्टै है यो मान्छे त, कति छुचो मान्छे। अब मैले अहिलेसम्म देखाएको ट्राफिक मध्येमा सबसे छुचो यिनीहरू होला। ओइ जरक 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 हुन्छ बाबै, छ्या छ्या कस्तो नसुहाएको त्यो मान्छेलाई। त्यो पनि चिट नि अनलाइन काटेर। मलाई त त्यो मान्छेलाई सम्झेर अहिले पनि कति रिस उठिरहेको छ। के त्यो मान्छेलाई अहिले राम्रोसँग बोलेर चिट काट्नै पर्छ भनेर चिटै काट्यो भने ठुलो छुट्टै कुरा हुन्छ है। जरक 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 भएर क्या,
नै बाजेर त क्या हो।
बिहान बिहानै खोज्छ झगडा गरेर आयो क्या हो नि है। मैले त्यो मान्छे बोली सम्झेर कस्तो अहिलेसम्म नि कस्तो कस्तो लागिरहेको, दिनै खराब गरिदियो। अनि त्यसलाई रिक्वेस्ट त गरेर नि हामी हाल्छौँ सर हाल्छौँ सर, ल थाहा भएन भन्दा पनि पऱ्यो। हामी चाहिँ अहिले बेनी बजार आइपुग्यौँ। अब यहाँ पेट्रोल सेट्रोल राखेर सब चिज चेकअप गरेर अनि यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि यहाँभन्दा अगाडि पेट्रोल पम्प छैन नि त। ल साथी, लास्टमा आउने बहिनीलाई त झन् ट्राफिकले थर्काएर यसको भ्लगमा हालिस् भने भनेर थर्काएर कस्तो र ट्राफिक पनि। यसको भ्लग मैले हेर्छु, हेऱ्यो भने के हाल्यो भने मैले जाने भन्छ अरे। छ्या छ्या कस्तो घिन लाग्दो रहेछ। छि, के भनेर कान्छी?
म त्यो नानीको भ्लग हेर्छु नि फेरि, मेरो भ्लग रहेछ भने मैले जानेको छु नि यहीबाट भने थर्काएर के त्यस्तै त्यस्तै पुलिसहरूले गर्दा हो कि अरू पुलिस पनि बदनाम हुने।
बिल्डिङ देखाइहाल्छ।
त्यो भिडियो गरेर भए हेर्न क्या दाइले, खै भिडियो गरे गरे नि देखाउ देखाउ अरे के दाइलाई त ए देखा के भने हो थर्काएर के।
फेरि छे हाम्रो चाहिँ खाजाहरू सब आयो, सबजना खाना लागिसक्नु भयो।
मुस्ताङ त म जसरी पनि जाने, औषधि कहाँ कहीँ भए पनि जाने।
भिड है
मम्मी तपाईँलाई भिड लाग्यो? हाम्रो घर तलतिरको भिड चाहिँ बिर्सिनु भयो?
पल्लै
अब बाहिर आएर
घर तलतिर काहीँ छँदै छैन यस्तो भिड त। यो जतिको भिड चाहिँ मैले काहीँ पनि देखाएको थिइनँ। ल
मैले चाहिँ
हो नि, हो नि,
सानोमा यस्तै भिरबाट घाँस काटेर लिएर जान्थेँ साथीहरू।
कहाँ छ छोरी?
हामीलाई चाहिँ थाहा छैन है मम्मी,
त्यो घाँस कसले खायो?
हामीले चाहिँ यस्तो भिड देखाएको थिएन।
त्यो घाँस केले खायो है?
के थाहा।
यसले भिरमा काटेको घाँस केले खायो? ल म खुवाइदिन्छु भिडा चौतारा भन्दा मुनिको त्यो भाउजूलाई।
त्यही होला होइन नि कि अन्त अन्त ठाउँमा यस्तो भिड हुन्छ, हाम्रो गाउँतिर छैन क्या।
उयो त्यत्रो होला, उयो यत्रो।
साथीहरू सब झुक्काइरह।
अनि मलाई त्यही भएर त नि मम्मी भिड देखेपछि सातो जान्छ नि त, म रुँदै कराउँदै हिँड्छु नि त्यही भएर।
देखाउ न
साथी हो औषधि त दिएको दिएकै गर्छ नि, अहिले चाहिँ के को औषधि हो है पत्ता हेरौँ, के थाहा बेहोस बनाउनु खोज्यो कि। साथी औषधिमा चाहिँ यस्तो लेखाएर चाहिँ रिङ्गटा। साथीहरू अब चाहिँ हामी यहाँ बेनीमा एकछिन रोकेर खाजासाजा खायौँ। अब यहाँबाट निस्किनु लाग्यो है, देऊ। अब हामी अलि अगाडि गएर पेट्रोल सेट्रोल राख्छौँ, अनि त्यसपछि यहाँबाट हेलो भनिदेऊ त। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ बेनीबाट। तर आज लास्ट शीतल छ यार, सजिलो पनि भइरहेको छ चलाउनको लागि। हामीले चाहिँ बिहान चिया नि नखाइकन आएको थियौँ, अहिले यहाँ आएर चिया खायौँ। ओ दिदीबहिनीहरू कहाँ छन् कहाँ छन् है यिनीहरू? धेरै जसो मान्छेहरू मुस्ताङ जान आउनुभयो नि त, सबले प्लास्टिक स्लास्टिक यताउति बेरेर आउनुभयो। यहाँ पनि पेट्रोलमा अनलाइन हुँदैन, यहाँ पनि अनलाइन हुँदैन जस्तो लाग्छ। मेरो पछाडिबाट मजा आउने रहेछ बाउ, पैसा साट्न जानु लाग्यो पैसा।
हेलो,
के हो
तपाईँकोमा लिफ्ट पाइन्छ?
पाइँदैन, मलाई डबल लोड हाल्न यति झ्याउ लाग्छ, जबरजस्ती ल्याइछु एकजना बत्तराहरूलाई। ओ my God, ए कस्तो बुढी बुढी मान्छे चढाए जस्तो फिल हुन्छ मलाई यसलाई चढाउँदाखेरि। आउनै जाऊँ, बाई बाई।
Bye bye.
बाटो यति बवाल छ नि साथीहरू है, म फर्स्ट टाइम अलि अगाडि आएको थिएँ नि त मुस्ताङ,
अघि एउटा केटी 7 चोटि गएर आएर खतरा खतरा गरेर आनन्द लिन्छ भने।
हो र? सातचोटि कहाँ गएर अरे
उता यतै गरे, उता माथि के अरे केरेला करेला केरेला कहाँ
नि? हामी नि बब्बाल मजा गरेर जानेवाला छौँ साथीहरू। हेर है केही भन्नु छ भने यो कसरी बस्थे साथी हेर्नु न, यसरी बस्थे।
मुक्तिनाथ
उहाँ मेरो भिनाजु नि हुनुहुन्छ, ए भिनाजु हेलो भनिदिनु न दिदी, भिनाजु है उनीहरू चाहिँ। यसले
मुक्तिनाथ आउन भनेर भए भरको कपडा झोला भरि प्याक गरेर आएँ, लास्टमा युज हुन्छ त्यही एउटा मात्र रहेछ के, छैन केही छैन,
अनि राइड आउँदा त्यही त हुने, अनि बाइकमा आएपछि सधैँ युज हुने त्यति। यिनीहरूले यति हालेछ कपडा होइन, वान पिस।
केही छैन, कहाँ फेर्ने हो के गर्ने हो केही थाहा छैन।
यिनीहरू रोडमा भने नि फेर्ने रे फेर्न चाहिँ। अनि यिनीहरूले यति धेरै कपडा ल्याइछ होइन, मैले चाहिँ केही पनि लिएर आएको छैन, एउटा दुइटा मात्रै चेन्ज गर्नलाई एउटा दुइटा लिएर आएको छु, त्यति नै हो। यिनीहरूले त लाउन दिँदैन भनेर कि खै के भएर मैले नहालाउन धेरै भन्दा नमानेर कति कपडा लिएर आएको छ है। लास्टमा कसरी लाउँदो रहेछ म पनि हेर्छु। मम्मी चाहिँ सुवाससँग बस्नु ह, तर लास्टमा हुनुहुन्छ। अस्ति आउँदा त मैले यस्तो अफरोड याद गरेको थिइनँ, आज कस्तो धेरै अफरोड छ जस्तो फिल भएको। अब चाहिँ यहाँबाट भिड पखाएर देखिन थाल्यो, अब चाहिँ अहिले रमाइलो हुन्छ है, मुस्ताङ मुस्ताङ जस्तो लाग्न थाल्छ नि अब। फेरि त्यसको दिदीबहिनी त निस्किने त कोसिसै गर्दैन क्या, यहीँदेखि नै अझै रूपसे झर्ना पुगेको छैन अहिलेसम्म।
यो फोन कसको?
मेरो रे
ल ले मेरो चस्मा ले।
साथीहरू हालतै खराब गर्छ क्या यसको दिदीबहिनीले है, निस्किनै खोज्दैन कतिखेर नि। हेर हेर्नु त हेर्नु त, लुगा लुगा यस्तो लगाएर हिँड्छ पक मैले जाने बस भने क्या छिटो।
बबाल आयो, बबाल आहा बबाल।
यो काली गण्डकी हो क्या? ए यहाँ सुन, यहाँ सुन पाइन्छ क्या साँच्चै हो, खोलामा सुन।
फेर्ने हो खोजौँ न एकछिन।
अब यहाँ चाहिँ अहिले ओ my God भिड आयो साथी।
बबाल जस्तो होइन,
अँ भने आएर लास्टै पानी पर्न थाल्यो आज पनि, सधैँ पानी पर्छ जस्तो छ हामी मुस्ताङ आएको बेलामा। के हो र यस्तो, किन हुन्छ र यस्तो? यता हिँड्न मजा हुन्छ नि होइन,
मजा होइन क्या, मजा भए।
देखेँ नि यसरी हिँड्न कति मजा हुन्छ भनेर। त्यही घरबाट निस्किने बेला चाहिँ झ्याउ हो, होटलबाट निस्किने बेला र लगेर बस्ने बेला, नत्र भने त मजै मजा। अब चाहिँ हामी रूपसे झरना आइपुग्न लागिसक्यौँ है। अब हामी एकछिन फेरि रूपसे झरनामा पनि रोकेर बस्नेवाला छौँ है। ल फाइनली रूपसे झरना आइपुग्यो। झरना कत्रो छ कुन्नी? यहीँ हो।
यतापट्टि हो। वाह साथीहरू, अब हामी चाहिँ यहाँ माथि चढेर फोटो खिच्न, फोटो भिडियो खिच्न लागेको। रूपसे झर्ना आएपछि अलिअलि त गर्नु पर्ने। अनि आउनु मम्मी, अनि तपाईँलाई कस्तो लागिरहेको त राइड आउँदाखेरि?
एकदम रमाइलो लाग्यो।
अनि गाह्रो हुँदो रहेछ हुँदैन रहेछ त राइड?
गाह्रो केही पनि गाह्रो भएन, दुखे छैन।
ज्यान दुखेको छैन?
पोरै आज त दिदीबहिनीलाई पो ज्यान दुखाएर मम्मी त डेन्जर भइसक्नु भयो मम्मी। आउनु मम्मी, कान्छी गयो क्या फेरि? मम्मीलाई म फोटो खिच्न लिएर जान्छु है, माथि चढाएर फोटो खिच्नेवाला छौँ हामी।
कान्छी जान्छ गयो यति भारी बोका।
मम्मी बिस्तारै पख्नु पख्नु, म माथि गएर बोलाउँछु म। डेन्जर हिँड बुढी आफै। साथीहरू, मैले चाहिँ यहाँ दाइलाई सोधेर मेरो पनि स्टिकर टाल्न, यहाँ सबैजनाको स्टिकर स्टिकर रहेछ क्या। अनि मलाई पनि आफ्नो टालम टालम लाग्यो। अनि यो मेरो स्टिकर, यो चाहिँ मेरो स्टिकर, अनि मैले मेरो स्टिकर टाल्दैछु है त्यहाँ सोधेर टालेको नि फेरि। मम्मी यस्तो देख्नुभयो भने यो चाहिँ मेरो हो है, दिने त मम्मीले टालिदिनुहुन्छ एउटा चाहिँ त। साथी, फर्स्ट टाइम मेरो मम्मीले मेरो स्टिकर टाल्न लाउँदै हुनुहुन्छ। वाह, फर्स्ट टाइम है मेरो मम्मीले मेरो स्टिकर टाल्न लाउनु भएको हो। वाह। साथी, हाम्रो भिनाजुले चाहिँ के के लिएर आउनुहुन्छ होइन, इति गरेर इति गरेर यसरी दिइराख्नुहुन्छ। ए हस् हस्,
यो चाहिँ ओखरको पाली है।
मलाई पनि यति दिनु।
अनि ओखरको पालि है, तर बब्बाल मजा आइरहेको मम्मी, लास्ट रमाइलो हुँदैछ।
किसमिस कुन बेला निकाल्ने बिनाजु? किसमिस कुन बेला निकाल्ने?
अलि एकदम गाह्रो हुँदै जस्तो लाग्छ, एकदम रमाइलो।
ओहो
हो, हामी चाहिँ अहिले यहाँबाट रूपसे झर्नाबाट पनि अगाडि जाँदैछौँ। कति बेर लाउने हो, कता लाउने हो जानलाई। यहाँ भिनाजुले बाइक नम्बर बिर्सिन्छ भने यहाँ लेखेर भन्न आउनु भयो क्या, यस्तो गर्छ। जाम जाम साथी हो, जाम। अब साथीहरू, यहाँ चाहिँ एकदम पुरानो पुरानो बस्तीहरू छ क्या यो साइडमा चाहिँ। मान्छेहरू यसरी नै रमाई रमाई हिँड्दा रहेछन् है, थाहा थिएन है। हेर खाँदै अँ अझै बुढी बुढी जानु अगाडि। अहिले बल्ल चिसो भयो, अझै माथि अब सुरु हुन थाल्यो बल्ल चिसो। साथीहरू, नि हामी चाहिँ होटल आएर एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ खाना खाने बेला भयो। चिया पनि बब्बाल मिठो थियो, चिया खाइसक्यौँ। अनि यहाँ लाइन लाएर मान्छेहरू यस्तो भद्रगोल बनाएर हिँड्छन् कि यिनीहरू जहिले पनि यस्तै हो, सब मिलाउँदै मिलाउँदै हिँड्नुपर्छ म चाहिँ होइन। खाना कस्तो लाग्यो?
खाना खाएकै छैन, ल खान्छु ल।
अनि खाएर हेर्नु न, ल छिटो खानु न त, मिठो छ?
एकदम दामी।
कस्तो लाग्यो?
मिठो आउँदैछ, मिठो टेस्ट आउँदैछ। यति सर्काम अनि
अनि मम्मी कस्तो लागिरहेको छ?
मिठो लाग्यो।
अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो है, सब पानी पर्न थाल्यो है। अनि सबजना यहाँ रेनकोट सेनकोट यताउति गर्दै हुनुहुन्छ। मम्मीले त लगाइसक्नु भयो। ओ त्यो टोपी त कति नराम्रो देखायो र, ओ my God, मलाई त कस्तो देखाएको छ।
बिनाजुको हो मेरो होइन।
अनि मैले पनि रेनकोट लगाइसकेँ।
साथीहरू के भन्नु होइन, जो बाटो के अरे भन्छ, के भन्छ, के डाइलग थियो नि, अरू बेला हामीलाई छिटो गर छिटो गर भन्ने मान्छे आज यहाँ पुरै।
अहिले चाहिँ हामी सबजनाले लेते अगाडि कालापानीमा खाना खाएर निस्किन लाग्यो है। यहाँ सबजना रेडी हुँदै हुनुहुन्छ, सबजना फ्याँस परिरहन्। किन हो कुनि खै, किन हो सबजना रिसाएको जस्तो देखिरह,
नलिएर आएको जस्तो लुगा लाइन पाइन्छ।
किन नपाल लुगा लिएर आएर जस्तो लाउनु नपाए?
चिसो रहेछ भए लाए पनि यही, नलाए पनि यही।
आउनु बिराज, तपाईँलाई मलाई त मजा भइरहेको क्या?
मलाई त बहुतै आनन्द भएको छ, बहुतै।
अँ मलाई पनि एकदम मजा आइरहेको है।
बिना एउटा तितो तितो रहेछ नि।
दिदी मम्मीले त यस्तो लाउनु हो, मम्मीले त रेनकोट लाएर रेडी भइसक्नु भयो।
अब हावा नछिराउन भनेर तातो भएर जानु पर्यो।
ल ठिक छ मम्मी, यस्तै यस्तै लाएर हिँड्नुपर्ने हुन्छ।
म
बाई बाई, जान्छु ल अब माथि मुस्ताङ। ल दाइ बाई बाई, जान्छु है त, ल बाई।
राइडर आऊ।
अनि अहिले 3 3:30 जति हुन लाग्यो। अनि माथि आज मुस्ताङ नै बस्ने, के अरे मुक्तिनाथ मन्दिर नजिकै बस्छौँ हामी चाहिँ। अनि राइड एकदम रमाइलो पनि भइरहेको छ है, बब्बाल मजा आइरहेको छ। मम्मी पनि एकदम खुसी हुनुहुन्छ, अनि दिदी बहिनीहरू पनि खुसी छन् नि त। अनि आफूलाई पनि खुसी लागिरहेको छ। फर्स्ट टाइम होला मम्मी यसरी हिँड्नु भएको पनि। अब मिल्यो भने पछि पछितिर पनि काहीँ सर्ट राइडहरू भयो भने लिएर जान्छु। हामी चाहिँ अहिले मार्फा आइपुग्यौँ है। यहाँ चाहिँ अस्ति नै आउँदा चाहिँ एउटा पनि पात थिएन स्याउमा, अहिले चाहिँ पुरै हरियाली भइसकेछ है स्याउ स्याउको। यहाँबाट चाहिँ जेरी गल्ली जाने हो क्या। यो चाहिँ मुस्ताङको राजधानी जोमसोम बजार है। हामी चाहिँ जोमसोम बजारबाट पनि अगाडि जान लाग्दैछौँ है। यहाँ चाहिँ सबै चिज विकसित छ क्या यो ठाउँ चाहिँ। यहाँ चाहिँ एयरपोर्ट छ, हेर न, यहाँ एयरपोर्ट नै छ। यतातिर पनि मान्छे लक्की नै हुन्छन् है, यस्तो आनन्द ठाउँमा बस्न पाउँछन्। तर अलि चिसो चाहिँ चिसो हुन्छ यता अरू ठाउँ हेरी।
हजुर हो, फरेनरहरूलाई चाहिँ ऊ लाग्छ के अरे पैसा लाग्छ के। अब यहाँबाट चाहिँ जति उता गयो त्यति यत्तिकै बाटोहरूमा चाहिँ यस्तो राम्रो राम्रो ठाउँ देखिन्छ होइन। यहाँबाट उतै नजाऊँ जस्तो फिल हुन्छ क्या। यता हेर्न कस्तो छ भन्दा त
बवाल, म त आँखा त क्यामेरा हेर्नै मन लाग्छ, यता यता हेर्छु म त।
लास्ट मजा आइरहेको। मम्मीलाई पनि सोधौँ न, मम्मीलाई कस्तो मेरो एउटा मिरर हल्लिरहेको क्या, यस्तो यस्तो भइरहेको क्या। झ्याउलाइसक्यो।
I love Bhutan.
बनान राम्रोसँग, चस्मा खोल्नु, चस्मा खोल्नु। ए मम्मी खुसी भइन्। यिनीहरू रमाएर, ओ my God. के अरे
क्या खतरा हो।
यहाँ वाल लगाइदिए त नराम्रो भइहाल्यो नि। साँच्ची हो, के चाहिँ गर्नु पर्दैन है यो भिडियोको लागि। अहिले मैले दुईवटा लुगा फेरेर भिडियो बनाइसकेँ। My God. मिले त। हामीले चाहिँ फोटो भिडियो टन्नै खिच्यो, मोबाइलमा चार्जै सकिसक्यो, गोप्रोमा चार्ज सकिन लागेछ। हामी मुक्तिनाथ मन्दिर जाने। हेर अहिलेसम्म त फोटो खिचिन्जेल कसैलाई केही भएको थिएन, अब अहिले सबै बिरामी। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। ओइ ऐसा कसैलाई केही भएको थिएन होइन।
बाइक चढ्ने बेलामा त।
बाइक सफा गाह्रो भयो। बब्बाल मजा आयो यार। 2-3 जोड कपडा चेन्ज गरेर बाटोमा फोटो खिचेको अनि सक्छ। साथीहरू हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिरनिर आइपुगिसक्यौँ। अनि त्यहाँ चाहिँ मबिल सबिल के के राख्दै हुनुहुन्छ। अब यहाँ चाहिँ लास्टै चिसो छ क्या। आमा दुखेको कति गाह्रो भयो। अघि हिरोनी भनेर त्यस्तो त्यस्तो लुगा लाएर बस्यो अनि भइहाल्छ नि होइन। साथीहरू हामी चाहिँ मुक्तिनाथ मन्दिर नजिकै आइसक्यौँ है। अनि अब यहीँ बस्ने भनेको होटल हेर्न जाँदैछन्, कोही यता कोही उता, कहाँ बस्ने चाहिँ फिक्स भएको छैन। मलाई चाहिँ लास्टै थकाइ लागिसक्यो। म बाइक चलाउनु नसक्ने कन्डिसनमा पुगिसकेँ। अलिक माथि राखेँ गाडी बाबा। ओ my God, कोहीले त ब्याग नि किनिसक्यो, ओइ टोपी नि किनिसक्यो। साथी हो अब यहाँ त ब्ल्याङ्केटै ओढेर हिँड्नु पर्ने रहेछ है। हामी यस्तो ज्याकेट लाएर आयौँ, अरूहरूले त ब्ल्याङ्केटै लाएर हिँड्नु भयो। मलाई त बौलाइ जस्तो देखायो क्या हो। साथीहरू अनि हामी चाहिँ मुस्ताङ आइपुग्यौँ है। पानीमा भिज्दा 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 अनि बाइक नि हेभी भयो, अनि सामान यसलाई बोकेर आउँदा लास्टै गाह्रो भयो है। अनि मैले त बाइकै धान्न सकेको छैन क्या आज। अहिले चाहिँ मलाई दिदीले तेल लाएर मारिदिँदैछिन् है। यत्तिको चाहिँ चाहियो क्या आफ्नो दिदीबहिनीसँग हिँड्नुको फाइदा है। अनि तपाईँहरूले हाम्रो भिडियो पनि हेरिसक्नुभयो होला। दिदीबहिनीसँग आउनुको फाइदा है, यस्तो मजाले स्याहार गरिन्छ। मलाई त दिदीले भात पनि खुवाइदिन्छन् है, अनि त्यसपछि यस्तो तेल लगाइदिन्छन्, अनि यति मजा आउँछ है। के हो क्या मम्मी तपाईँ त बोल्न बोल।
म नि गरिदिन्थेँ अलि अनि अलि अहिले चाहिँ अलिक एकछिन पछि चाहिँ म नि तगडै हुन्छु।
किन आमा त नाच्ने गीत गाउने भए नि त।
एकछिन।
ओइ मेरो यहाँ अस्ति लड्यो यस्तो सुन्ने क्या, नगर यो सबै सुन्ने हो क्या। सक्छ है त। आजको लागि भिडियो यति नै साथीहरू, सबजनालाई बाई बाई। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अब फेरि भोलिको भ्लगमा भेट्नेछु है त, बाई।